हुन्छ, जय मसीह। सबै प्रभुको भक्तजनहरूलाई र अझ त म एउटा छोटो आफ्नो गवाही भन्न चाहन्छु। पहिला सर्वप्रथम चाहिँ म मेरो जन्म ठाउँ भन्नु पर्यो। म यही सोलुखुम्बु मार्पा गाविस गाउँपालिकामा जन्म भएको। म 1999मा हो। अहिले उमेरले चाहिँ म 82 वर्ष पुग्छु। अनि यहाँ जन्म भएर केही अब आफ्नो जीवनको भविष्यको खोज सोच्दै म भारततिर पुगेँ। भारत म 1920मा लागेँ र त्यहाँबाट म अहिले भारतमै प्रायः जस्तो छु र भारतबाट हाम्रो सोलुखुम्बु आउने मेरो प्रक्रिया चाहिँ छँदैछ। र भारत गएपछि चाहिँ मैले त्यहाँ प्रभु यीशु ख्रीष्टलाई मैले पाउने मौका पाएँ। भविष्य खोज्दै जाँदाखेरि ख्रीष्टलाई भेटियो। र ख्रीष्ट यीशुलाई भेटेपछि चाहिँ अब जीवन चाहिँ के रहेछ भन्ने चाहिँ मलाई थाहा भयो। र प्रभु नपाए चाहिँ जीवन चाहिँ अब के हो के हो पत्ता पनि थिएन। र त्यहाँदेखि मैले प्रभु यीशु ख्रीष्ट पाएको चाहिँ हाम्रो अङ्ग्रेजी सम्वत 1965 सालमा हो। बप्तिस्मा लिएको चाहिँ मैले 1970मा। त्यहाँदेखि म मेरो पास्टरले मलाई बाइबल तालिममा पठाउनु भयो दिल्लीमा। अनि दिल्लीमा 4 वर्षसम्म बाइबल तालिम गरेर चाहिँ फर्केर चाहिँ त्यो बाइबल तालिमले मलाई एउटा प्रेरणा दियो कि त्यो प्रेरणा चाहिँ के थियो भने इजिकेलको पुस्तक 3 अध्यायकोमा हामी पाउँछौँ कि त्यसमा चाहिँ के भनिएको थियो छ भने, तिमी म तेरो जातीयमा पठाउँछु, तेरो भाषा बोल्ने, अरू भाषामा होइन तर तेरै भाषा बोल्नेमा पठाइदिन्छु र तिमीले उनीहरूलाई भन्नु मेरो सन्देश। अनि तिनीहरू भनेपछि चाहिँ अनि तिनीहरूले सुने नसुने पनि त गएर तिनीहरूलाई भन्नु आफ्नो जातिलाई, र सुन्यो भने ठिकै छ, उनीहरू आफ्नो पापबाट बाँचिन्छ, सुनेन भने उनीहरूको पापमै मर्नेछन्। तर तिमीले त्यो कुरो सुनाइन भने चाहिँ तिनीहरूको पापको लेखाको अनि खुनको लेखा म तसैत लिन्छु भनेको छ त्यो वचनले। त्यसले गर्दाखेरि म त्यो धेरै वर्ष 1976 अङ्ग्रेजी महिनाबाट चाहिँ मैले आफ्नो गाउँठाउँमा आउने भारतबाट जारी राखेँ र गएको 13 वर्षबाट मात्रै घरमा आइयो। र त्यहाँदेखि सुसमाचारको कुरा यहाँ फैलिन थाल्यो सोलुखुम्बुमा। र अहिले प्रायः जस्तो सोलुखुम्बुमा अब यहाँ चाहिँ 1976मा 33 सालमा सुरु भएको हो। यो नेपाली महिना चाहिँ साल चाहिँ 33 सालमा हो। र अहिले सोलुखुम्बुमा परमेश्वरले धेरै ठुलो काम गर्नु भइरहेको छ, धेरै मन्दिरहरू भइरहेको छन् अनि हाम्रो जिल्लामा र धेरै विशेष समुदायहरूबाट प्रभुको काम भइरहेको लागि म आफै पनि उत्साहित छु। र मान्छेले गर्नु नसक्ने काम चाहिँ मलाई केही पनि लागेन, किनभने उपदेशकको पुस्तकको 9 अध्यायको 10मा म त पढेर सुनाउन मन लाग्यो। तेरो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने मृत्युमा त जहाँ त जानै पर्छ, त्यहाँ न त केही गर्ने, न विचार गर्ने, न समझ शक्ति नै, न बुद्धि नै हुन्छ। अब यो कुरोले चाहिँ मलाई एउटा प्रेरणा मिल्यो कि हामीले गर्न नसक्ने चाहिँ कुनै कुरो पनि हुँदैन रहेछ। र जसरी अब हाम्रो हातमा जे काम छ त्यो पुरा शक्तिले गर्न पर्ने यो वचनले भन्छ भने हामीले तपाईँ एजुकेसनमा होस्, पढ्ने होस्, पुरा ध्यान दिएर तन मनले पढ्यो भने, र बिजनेसमा होस्, बिजनेस पनि एउटा नै तन मनले गर्यो भने पूर्ण शक्तिले, र पढाइमा या जेसमा पनि जिन्दगी पूर्ण रूपले हामीले अगाडि बढ्यौँ भने चाहिँ त्यहाँ सफलता छ।
र यो सफलता प्रभुको वचनले उपदेशकको 9:10 भने चाहिँ अब सोचेर मात्रै होइन, तर गर्न पर्ने। र म भोलि यो गर्छु, त्यो पर्सि यो गर्छु भनेर सोच्यो भने चाहिँ त नहोला। तर जो गर्नुपर्ने तपाईँ र मेरो मनमा छ त्यो गर्नुपर्ने चाहिँ अहिले नै हो। जब जीवन छ, जब तागत छ, बल छ, जब हाम्रो परमेश्वरले दिनुभएको ज्ञान छ, त्यो चाहिँ अहिले नै गयो भने चाहिँ निश्चय पनि त्यो काम हुनेछ। जब अब हामी एक दिन हामी मर्नै पर्छ, मरिसकेपछि चाहिँ त्यहाँ न गर्ने बुद्धि, न सोच्ने, न केही पनि हुँदैन। र अहिले जीवनमा चाहिँ हाम्रो सोच्ने शक्ति अनि हामीलाई बुझ्ने शक्ति, गर्ने शक्ति सबै चाहिँ अहिले नै हो। र गर्न पर्ने चाहिँ भोलि गर्छु भन्ने कामहरू चाहिँ आज गरे राम्रो रहेछ। संसारमा मान्छेले धेरैले भन्छ अब काम छैन, पढेर पनि के गर्ने भन्ने कुराहरू सुन्छु म, प्रायः जस्तो हाम्रो त्यस्तै छ। तर गर्नेको लागि चाहिँ संसारमा प्रशस्तै छ म त देख्छु, नगर्नेको लागि त अब छैन नै होला। गर्नेको लागि चाहिँ जहीँ पनि प्रशस्त काम छ र नभ्याइ नभ्याइ पनि कामहरू प्रशस्तै हुन्छन्। तर परमेश्वरले हामीलाई ज्ञान दिउन्, बुद्धि दिउन्, के गर्नुपर्ने हो, जुन चाहिँ हात लगाइन्छ त्यसलाई चाहिँ सफलता गर्नु हो भने त्यसको परिश्रम पनि गर्नुपर्छ। परिश्रम जब एउटा उखान छ, उखान होइन, अङ्ग्रेजीमा एउटा शब्द छ, के छ भने after the hard climb, hard climb, after the hard climb के भने बेस्ट भ्यू कम्स भन्छ हो। र हामीले एकदमै अब हार्ड भने चाहिँ अब एकदमै परिश्रमपूर्वक चाहिँ हामीले अगाडि बढ्यो भने चाहिँ बेस्ट भ्यू भनेको चाहिँ एउटा त्यो सन्तुष्टिको एउटा सफलता त्यहाँ पाउन सक्नेछौँ रहेछ भन्ने मैले सिकेको कुरा। र प्रभु हाम्रो साथमा हुनुहुन्छ र प्रभुले हामीलाई यसै ज्ञान अनि बुद्धि दिनुहोस्। परमेश्वरको इच्छा चाहिँ छ अब विश्वासीप्रति चाहिँ अहिलेसम्म विचार गरेको कि कहिल्यै पनि रोगी होस्, दुखी होस्, गरिब होस् भन्ने चाहिँ छैन, बाइबलमा पनि त्यो पाइँदैन। र जब जब परमेश्वरको वचन अनुसार मान्छे हिँड्नु थाल्यो भनेदेखि त्यहाँ नै हो सफलता। यहोशूको पुस्तक 1:8 पनि हामी पाउँछौँ, परमेश्वरको वचनलाई पूर्ण रूपमा हामीले ध्यान दिएर हिँड्यौँ भने चाहिँ त्यो नै हो सफलता छ भनेर छ। किन परमेश्वरको वचनमा हिँड्नु नै हाम्रो लागि एउटा सफलता हो। र निराश जिन्दगीमा कहिले कहिले आउँछ र त्यो निराशले हामीलाई नजितोस्, निराशले हामीले जित्नुपर्छ। जहाँ निराश र हताश हुन्छ भने हाम्रो सफलता हुँदैन। कतिचोटि संसारको मान्छेहरूले विजय प्राप्त गर्छन् भने, सफलता प्राप्त गर्छन् भने उनीहरूको जिन्दगीको कहानीहरू धेरै गहिरो छ। त्यसै चाहिँ सफलता पाएको होइनन्। तिनीहरूले धेरै परिश्रम गरेर प्रभुको सेवामा होस् र आफ्ना अब पढाइमा होस्, एजुकेसनमा या आफ्ना बिजनेसमा होस्, लड्दै पढ्दै बिजनेस नोक्सान हुँदै पनि उनीहरूले त्यहीमा ध्यान गरेर सफलता पाएको पनि छ। पढ्नेहरू पनि फेल हुँदै फेरि पढ्दै गर्दाखेरि उनीहरू पनि ठुलो सफलता पाइरहेको हामी देख्छौँ। र हाम्रो चाहिँ एउटा हार्ड परिश्रम, एउटा कडै परिश्रम गरेर बढ्न पर्ने हुँदछ। तर पनि जुन काम गरिन्छ प्रभुलाई अगाडि राखेर, परमेश्वरलाई, पिता परमेश्वरलाई शिरमा राखेर अनि उहाँसँग बुद्धि माग्दै, उहाँसँग सहारा मान्दै हामी गयौँ भने हामीलाई कहिल्यै पनि असफल भन्ने हुँदैन। र प्रभुले भनेको छ कि तिमीहरूलाई म एकदमै उच्च बनाउँछु भनेको छ, सुपडीहरू बनाउँछु भन्नुभएको छ र पुच्छर होइन भन्नुभएको छ। यो वचनमा हामी अगाडि बढेर गयो भने निश्चय पनि हाम्रो सफलता छ। र विशेष गरिकन अब मण्डलीमा हो भने चाहिँ तपाईँ र म प्रभुमा बढ्दै जाँदाखेरि मण्डलीको एउटा विशेष सुन्दरताको लागि, मण्डली असल हुनको लागि पनि हाम्रो प्रार्थना र अनि केही कुराहरू हामी सकेको कुराहरूबाट, सकेको कुराहरूलाई हामीले उपयोग गरेर हामी मण्डीमा पनि बढेर गयौँ भने मण्डी पनि एउटा असल भएर जानेछ। परमेश्वर चाहिँ कहिले पनि हामीलाई निराश पार्ने होइन, परमेश्वर कहिले पनि हामीलाई कोल्याप्स गर्ने होइन। तर उहाँले चाहिँ तपाईँ र म चाहिँ उहाँको भक्तजनहरू चाहिँ एकदमै सुख शान्तिमा आएको होस्, उनीहरूले सफलता पाएको होस् र उनीहरूको जिन्दगीमा दुःख नहोस् भन्ने बाइबलभित्र छ। र हामी इतिहास बाइबलको पढ्छौँ, इजरायलीहरू जहाँ गए तापनि उनीहरूले परमेश्वरको आज्ञामा हिँड्दाखेरि उनीहरूले सफलता पाएको। जुन जुन विदेश बिरानो ठाउँहरूमा पनि उच्च परमेश्वरले इजरायलीहरूलाई उच्च उच्च औदामा राखेको हामी पाउँछौँ। र आज हामी पनि यो संसारको इजरायल रूपी जुन चाहिँ अब मिश्र रूपी संसारमा हामी छौँ भने हामी परमेश्वरसँग सधैँ रहेको छौँ भने हामीलाई पनि जहिले पनि परमेश्वरले हामीलाई सफलता दिन्छ र हामी आफ्ना इमान्दार विश्वसनीयता र सँग हामी हाम्रो कामहरू अगाडि बढाउनु पर्छ। र म अहिले विशेष गरी मेरो सेवकाई अङ्ग्रेजी महिना 1973देखि लिएर म यो 2023मा 50 वर्ष पुग्यो। मैले त्यो 50 वर्षको एनिभर्सरी पनि माने र मैले विवाह गरेको पनि अब 71 सालमा हो, अनि त्यो पनि हाम्रो एउटा जुब्ली माने होइन। यो 50 वर्षको उमेरभित्रको एउटा सेवकाईभित्र मैले पाएको कुरा चाहिँ, अनुभव गरेको कुरा चाहिँ, जब परमेश्वरको प्रभुको इच्छा अनुसार र प्रभुसित हामी हिँड्यौँ भने तपाईँ र मैले जे भन्छौँ प्रभुले त्यही गरिदिनु हुनेछ र प्रभुले त्यही गरिदिनु हुनेछ। संसारमा दुःख हुन्छ, कष्ट पीडा पनि आउँछ। त्यो सबै चाहिँ त्यो दुःख र कष्ट पीडा चाहिँ हामीलाई, मलाई के दशा लाग्यो र के श्राप लाग्यो होइन। त्यो दुःख र कष्ट पीडाले चाहिँ हामीलाई एउटा बनिने अनि एउटा आशिषमयको जिन्दगी अगाडि बढाउने एउटा कदम हो। हाम्रो दुःखहरू, अभावहरू, हामीले अभावहरू पनि मैले धेरै जिन्दगीमा झेलेँ, खाँचोहरू र घरेलु कतिवटा कुराहरू छोराछोरी पढाउन, यो सबैमा पनि धेरै समस्या हामीले झेल्यौँ। र मैले मेरो जीवनमा प्रभुसँग मैले आशिषको प्रार्थनामा हामीले उहाँसँग भन्यौँ र सबै कुरा चाहिँ परमेश्वरले पुरा गरिदिनु भएको छ मेरो जीवनमा। अब मैले प्रभुसँग माग्न पर्ने अरू केही पनि छैन जस्तो लाग्यो। उहाँले सबै कुरा जो मेरो खाँचो थियो, जो मेरो चाहना थियो, उहाँले त्यो मलाई दिनुभयो। र म त्यो यत्रो म भएछु भन्ने होइन, तर पनि मेरो जिन्दगी अगाडि सार्नुको लागि प्रभुले सबै प्रबन्ध गरिदिनु भएको छ। र मैले जे गर्छु प्रभुले त्यो गरिदिनुहुन्छ। र म जस्तो सायद तपाईँहरूको जीवनमा नहोला अरे, तर मैले जब जे काम गर्न चाहन्छु, प्रभु म यो काम गर्छु ल है तपाईँ मेरो साथमा हुनुहुन्छ भनेपछि त्यो सबैको सफलता भएर अहिलेसम्म चाहिँ गइरहेको छ। र हामीले हाम्रो जीवनलाई अगाडि बढाउनुको लागि हामीले प्रभुलाई अगाडि राख्नु पर्यो, प्रभु येशू ख्रीष्टलाई, मुक्तिदातालाई, र उहाँको आज्ञा, उहाँको वचन अनुसार हाम्रो जीवन अगाडि बढाउनु पर्यो। उहाँको डर, उहाँको भय, उहाँको नजरमा जे ठिक छ त्यो गरेर हिँड्न पर्यो भने त्यो दास दासीलाई कहिले पनि अभाव हुने छैन। कहिले कहिले मैले मेरो जीवन अभाव भएको थियो अनि प्रभु म त अभाव भएँ, मैले केही पनि ऋण पनि लिएँ, तर ऋण धेरै होइन, अलिकति नानीहरू पढाउनुको लागि। र त्यति बेला मैले प्रभुलाई भने, तपाईँको वचनमा भन्छ कि मेरो जातिले मलाई पछ्याउनेहरूले ऋण लिँदैन तर ऋण दिन्छ भन्नुभएको थियो। तर प्रभुलाई मैले भने, हेर मैले त ऋण दिन सकिनँ, ऋण पो लिएँ त भनेर भन्थेँ। अनि रुँदै त्यो कुराहरू प्रभुसँग बताएँ। र त्यस्तो अब जो चाहिँ परमेश्वरले भन्नुहुन्छ नि, त्यो चाहिँ प्रभुको वचनमा बात गर्नु पर्यो र हामी त्यसलाई सोच्नु पर्यो। फेरि अब प्रभुले भन्छ कि तिमीहरू चाहिँ पुच्छर होइन शिर हुनेछौ, तिमीहरू सबै जातिबाट उच्च हुनेछौ भनेको छ। उच्च भएको छैन, त्यो पनि हो। अब त्यो प्रभुसँगै नै भन्नु पर्यो। जङ्गलको सिंहहरू चाहिँ भोकाउँछ, तर मेरो डर मान्ने, मेरो भय मान्नेहरू चाहिँ उत्तम उत्तम कुराको खाँचो हुने छैन भनेको छ नि। तर उत्तम कुरो त कहाँ हो, हामीले साधारण कुरा पनि खाँचो हुन्छ, तर पनि त्यो कुरा पनि परमेश्वरसँगै भन्नु पर्यो। अनि वचनबाट हामीले प्रभुलाई भन्नु पर्यो, किनभने वचनमा उभिएर, प्रभुको वचनमा उभिएर हामीले प्रभुसँग बातचित गर्ने। कहिलेकाहीँ हामीले प्रभुलाई उसको वचन र उसको वचनबाट हिँडेर चाहिँ कतिवटा कुरा गऱ्यौँ, उहाँ प्रभुलाई पनि अकला पार्न सकिन्छ, बाध्यता पार्न सकिन्छ। र प्रभु भन्नुहुन्छ जब मत्तीको पुस्तक 24:35 स्वर्ग र पृथ्वी टल्छ तर मेरो वचन टल्दैन भन्नुभएको छ। उहाँले भन्नुभएको त नटल्नु पर्ने दिन्छु भन्नुभएको छ, पाउँछौ भन्नुभएको छ, जाति हुन्छस् भन्नुभएको छ, उच्च हुन्छस् भन्नुभएको छ सबै जातिभन्दा। तर त्यो कुराहरू प्रभुसँग हामीले राख्नु पर्यो। किन वचन अनुसार नै हाम्रो जीवन हिँड्यो भने सफलता चाहिँ त्यही नै हो। हरेस खानु हुँदैन। मान्छे संसारमा अघि भने गरिबीपन पनि श्राप होइन, अब खाँचोहरू पनि त्यो श्राप होइन, तर त्यो मान्छेमा हुन्छ। र त्यसबाट चाहिँ हामी टेकेर इमान्दारी साथ परमेश्वरमा बढेर गयौँ भने जिन्दगी नयाँ भएर आउँछ, जिन्दगी एउटा असल भएर जान्छ। हामीलाई धेरै कुरा चाहिँदैन, हामीलाई इमान्दारीको कुरा चाहिँ चाहिन्छ, प्रभुसँगको इमान्दारी। मान्छेलाई ऋण लाग्छ, रोग लाग्छ, दुःख हुन्छ, अभाव आउँछ। जस्तै सङ्कष्टमा पनि हामी स्थिर भएर, जस्तै कष्टमा पनि तपाईँ र म स्थिर भएर प्रभुमा बढ्यौँ भनेदेखि त्यो आफ्नै लागि, आफ्नैको लागि, हुँदोको लागि भएर आउँछ। प्रभुले हामीलाई साथ दिनुहुन्छ। र हामी हरेस खानु चाहिँ भएन हर कदममा, किनभने दुःख त गर्नु पर्यो। परमेश्वरले भन्नुभएको छ, दस रङ क्याएर खाऊ, पसिनाको भरमा तैँले गरेर खानुपर्छ भनेर भनिसक्नु भएको छ। हामीले त्यो गर्न चाहिँ गाह्रो मान्नु भएन। र जे तपाईँ र मेरो जिन्दगी छ, हाम्रो हातमा के गर्नुपर्ने छ, मैले अघि भनिहालेँ, सेवा, परमेश्वरको सेवा गर्नु हो भने हाम्रो पुरा शक्तिले, पुरा ज्ञानले, पुरा भक्तिले गर्नु पर्यो। अनि हामीले बिजनेस गर्नु भने पनि पुरा ध्यान दिएर अनि पुरा इमान्दारीसँग लगनशील भएर, नोक्सान हुन्छ ए ल नहुने रहेछ भने त्यो फेरि छोड्नु भएन, फेरि पनि गर्दै गयो भने त्यहाँमा पनि सफलतै हुन्छ। एजुकेसनमा अब कतिवटा अब पढ्दै गयो खट्यो भने त्यसमा पनि हुँदो रहेछ। मैले देखेँ नानीहरू, हाम्रो संसारका धेरै नानीहरू, मण्डलीका नानीहरू पढेर उनीहरू ध्यान दिएर पढ्नेहरू राम्रै भएको छ। अल्छी मान्नेहरू चाहिँ अब त्यस्तै हुन्छ होइन, अल्छीले त अब हामीलाई के भन्ने, अब त्यो त भिन्नै हो। र त्यसले गर्दाखेरि अल्छी गरेपछि चाहिँ सफलता पाउनु चाहिँ साह्रो नै पर्छ। मेहनत गर्नेको लागि विजयी छ अनि सफलता छ। र संसारमा धेरैले त अघि नै भनिहाले, बेकारी छौँ, के गर्नु, निराश भयो भन्ने होइन, तर गर्नेको लागि संसारमा प्रशस्तै प्रशस्तै कामहरू छन्। र राम्रो काम गर्नेको लागि चाहिँ संसार अभाव छ, देशमा पनि अभाव छ राम्रो काम गर्नेको लागि।
र राम्रो काम गर्नेको लागि सफलता छ। र तपाईँ म प्रभुमा अगाडि बढेर हरेस खाने होइन, एकदम नै स्ट्रङ भएर, बलियो भएर, धैर्य धरेर जीवन अगाडि बढाउनु र हाम्रो जीवन प्रभुले बनाइदिनुहुन्छ। म यही ठाउँको मान्छे, हलो जुवा गर्ने, खेतीपाती गर्ने हो र अहिले यही ठाउँमा छु। र प्रभुले साधन रूपमा पहिलेको मेरो अवस्थाभन्दा अहिले धेरै प्रभुले बनाइदिनु भएको छ। पहिलेको अवस्था भन्दा चाहिँ प्रभुले राम्रै रूपमा बनाउनु भएको छ र उहाँको सेवकाईमा बढ्नुको निम्ति इन्डियामा मैले हिमालयन प्रिचर्स भन्ने संस्थामा काम गरेको हो र हिमालयन प्रिचर्सको अहिले इन्डियामा संस्था 175देखि उकालो मन्दिर छन्। त्यसभित्र मैले उनीहरूको एउटा जेनरल सेक्रेटरी भए 10 वर्ष, अनि उनीहरूको अध्यक्षमा 14 वर्ष काम गरेँ, समितिमा 3 वर्ष, 28 वर्ष हिमालयन प्रिचर्समा मैले काम गरेँ र सेवाकाई चलाउन मौका परमेश्वरले दिनुभयो। म यहाँको एउटा सानो थुतुन्द्रे गरिब केटा, यो सोलुखुम्बुमा स्कुलै थिएन मेरो पालामा, अनि इन्डियामा गएर त्यो गर्नुको लागि परमेश्वरले मलाई प्रयोग गर्नुभयो र परमेश्वरलाई धन्यवाद दिन्छु। मैले गरेको होइन, प्रभुले गर्नु लगाउनु भएको कामहरू र साधारण कुरो पनि परमेश्वरले महान बनाउनुहुन्छ। साधारण कुराहरू हामी कमजोरी मान्छेलाई पनि महान बनाउनुहुन्छ, किन बनाउने चाहिँ परमेश्वर हो। हामीहरू त एउटै विश्वास, इमान, इज्जत, मर्यादा अनि एउटा हाम्रो लगनशीलता र हाम्रो एउटा आचरणहरू, हाम्रो व्यवहारहरू प्रभुको वचन अनुसार गयो भने तपाईँलाई प्रभुले महान बनाउन चाहनुहुन्छ र त्यति हो हाम्रो काम। धेरै मेहनत गर्नु पर्दैन कि प्रभुमा जिउनुको लागि, उहाँको वचन अनुसार र उहाँको इच्छा अनुसारको जीवन बनाउनु मात्रै हो। र त्यहाँदेखि प्रभुले तपाईँ र मेरो जीवन माथि उचाल्दै लानुहुन्छ र सबै कुरोबाट हामीलाई सन्तुष्टिको जिन्दगी दिनुहुन्छ। धन्यवाद। मैले मेरो छोटो मेरो गवाई, मेरो जिन्दगीमा आएको गरेको कुराहरू तपाईँलाई बताएँ र यसबाट तपाईँहरू आशिष बन्नुहोस् भनेर म चाहन्छु। अनि तपाईँहरूको लागि निश्चय पनि म प्रार्थना गर्नेछु। सबैलाई जय मसीह।